आज 2082 साल 5 महिना भदौ 20 गते। एकछिन मेरो पुरानो केही कुराहरू हेर्न मन लाग्यो, किनकि फेसबुक सामाजिक सञ्जालहरू चाहिँ बन्द हुँदैछ भन्दा चिन्ता लाग्यो। यो रोहित राईज्यूले लेख्नुभएको, अहिलेको चाहिँ उहाँको क्लिक धरान हो। उहाँले यो एउटा पानामै लेखिदिनु भएको छ, रोजन मनशान्त ग्यालरी। यस बेला मेरो ग्यालरी थियो, बाँसै बाँसको यो कलाकृतिहरू देखिन्छ, आफैले बनाउँथे। यहाँ उहाँले धेरै कुराहरू लेख्नु भएको छ रोहितजीले। त्यस्तै गरी अरू धेरै छ। नागरिकमा हुनुहुन्थ्यो पहिला रोहितजी। म यहाँ हेर्छु है, यहाँनिर मेरो प्यारी अमृताले रोजन ओल्ड फाइल भनेर यसरी सिलिङ गरिदिनु भएको छ। उहिले म इटहरीमै हुँदा छँदा यस्तो थियो। यो पूर्वाञ्चल दैनिकले लेखेको रोजनको कलाकृतिहरूको बारेमा 2011 साल इटहरी पुस 29 इटहरी चर्चित कलाकार रोजन राईद्वारा निर्मित बाँसको जरामा निर्माण गरिएको कलाकृति प्रदर्शनी समापन भएको छ। पर्यटन वर्ष 2011 साल रहेछ। हेर्नुहोस् है, यो पनि निकै पुरानो कथा रहेछ, बुढो भइयो छ हो। अब यो चाहिँ यो पनि सेप्टेम्बर फ्राइडे 2010मा रहेछ। यो नेपाली सम्वत भाद्र 18 गते 2077मा चाहिँ यहाँ लेखिएको छ जराकला भनेर नयाँ संसार। यो चाहिँ देवी गौतम, रविन गौतमजीले चाहिँ यो लेख्नु भएको मेरो विषयको आर्टिकलहरू छ। यी मूर्तिहरू धेरै पहिला बनाएको यो। अब हिसाब गर्नुहोस् है त, कहिले भनेदेखि 6 र 7 67 साल अगाडिको। ए त्यो बेला अजिङ्गर पनि पालेको थियो, अजिङ्गरको फोटो पनि रहेछ। यहाँ पढेर सुनाउन मन थियो, तर धेरै छ यस्तो कुराहरू। अब यो घुमफिर, यो चाहिँ कसले लेख्नु भएको छ भने अमृत भातगाउँले हुनुहुन्छ। उहाँ दाई वरिष्ठ पत्रकार जर्नलिस्ट हुनुहुन्छ। उहाँले टुरिज्मको बढी लेख्नुहुनेछ। यहाँ त्यही कुराहरू पानाभरि लेखिदिनु भएको छ यहाँनिर। सरी, मैले पल्टाइहालेँ। धेरै कुराहरू छ यहाँनिर रोजनको बारेमा लेख्नु भएको छ। त्यसै गरी यहाँ पनि छ तपाईँको, यो चाहिँ राष्ट्रिय पत्रिका के छ, बाँसको धरहरा। यो चाहिँ ठुलो म्यागजिन हो। तस्बिर अनुशील श्रेष्ठ अहिले हङकङमा हुनुहुन्छ। त्यस्तै गरी तस्बिर यात्रा डम्बर कृष्ण शेष हुनुहुन्छ, यात्रा दाइले गर्नुभएको रहेछ। म इटहरीमा हुनुहुन्छ। यो चाहिँ अनुशीलजीले लेखिदिनु भएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँलाई सम्झन चाहन्छु। उहाँ अहिले हङकङमा हुनुहुन्छ। पहिला म यस्तो बनाउँथेँ, हेर्नुहोस् त, यी के के बनाइन है जीवनमा। यता के छ यी रोजन कला जरा कला, यहाँ पनि त्यस्तै छ। यहाँ यी प्रदर्शनी अब कल्पनामा जस्तै अद्भुत कला जरा कला रोजनको। यो पनि मेरो प्रदर्शनीमा हो, 2011को रहेछ। यो चाहिँ सोमनाथ बास्तोलाजीले लेख्नु भएको, उहाँलाई पनि सम्झन चाहन्छु। त्यसै गरी कलामै फर्कियो रोजन। यो चाहिँ अमर खड्काजीले लेख्नुभएको इटहरी साउन 3मा रहेछ। यो पनि निकै अगाडिको हो। त्यस्तो छ रोजन कला। यो जनमत साप्ताहिक, सोझो हँसिलो र मन कम बोल्ने स्वभावको रोजन राई भन्दा उनका कलाकृति धेरै बोलिरहेको आभास जो कोहीले पनि पाउन सकिन्छ भनेर लेखिदिनु भएको छ। उहाँ हुनुहुन्छ मातृदीप दाइले फोटो खिचिदिनु भएको, उहाँ अहिले हङकङमा हुनुहुन्छ होला। कलाकार रोजन राई यो लेखिदिनु भएको छ अर्जुन शर्माले। यो पनि स्थानीय पत्रिका। यहाँ झन् खतरा छ हेर्नुहोस् त, कलरमा एउटा पानै थियो। यो मेरो चाहिँ ट्रेनिङ दिँदाको भाइहरू कता छ कुनी, उहाँलाई पनि सम्झिन चाहन्छु। यो पनि अन्नपूर्ण पोस्टले लेखेको रहेछ, सोमबार 2026 2063 3मा रहेछ। सोमनाथ बास्तोलाजीले लेख्नु भएको। सोमनाथजीलाई धेरै धेरै धन्यवाद। यहाँ पनि सङ्गालोमा छ जरा कला प्रदर्शनी। यहाँ पनि छ छुट्टै म्यागजिनको साप्ताहिकमा है, यो चाहिँ चर्चित हुन्थ्यो त्यो बेला। साप्ताहिकमा चाहिँ मोडलहरूको फोटो निकै आउँथ्यो है, त्यस्तो थियो। अब यो रिलमा हालौँ भनेको रिलमा नअट्ने रहेछ, एउटा उहीँ पो बन्ने छ बायोग्राफी। रोजन कला प्रदर्शनी यो पनि इटहरीमा हो। यो पनि पुरै एउटा पाना लेखिदिएको छ उजारले, पवन विवश अधिकारीज्यूले, उहाँलाई पनि धन्यवाद। यो जनमत साप्ताहिक छ, नाम रोजन राई यस्तो छ है। अनि यहाँ पनि कसले लेखिदिनु भएको छ भने सञ्चारकर्मी। त्यसै गरी यहाँ चाहिँ रोजन नै कला छ। यो पनि धनबहादुर पुरीले लेखिदिनु भएको, ब्लास्ट, त्यो बेलाको ब्लास्ट हिट है। त्यसै गरी यहाँ पनि छ है सूचना प्रविधिको हस्तकला नयाँ प्रविधि, प्रविधि र मान्दछु म मेरो कलालाई भनेको रहेछु मैले। यहाँ प्रेरणा र स्रोतहरू भनेको छ। धेरै कुराहरू छ यहाँ। यसलाई किताब बनाउनु पर्ला अब साथीहरू। यो साप्ताहिक हेर्नुहोस् त है, साप्ताहिक है, साप्ताहिकमा लेखिएको रहेछ। यो साप्ताहिकमा रोजन उहिले पनि हिरो रहेछ नि हौ। बाँसको जरामा रोजन यो पनि लेखिएको छ, निकै अगाडि 63 सालमा रहेछ। यो कान्तिपुरले लेखिदिएको हो, कान्तिपुरको साप्ताहिक चर्चित। यो उज्जवल साप्ताहिक हेर्नुहोस् यस्तो छ। यहाँ पनि यहाँ सिर्जनाको सेकेन्ड इनिङ कलात्मक रोजन राई भनेको छ। यो पनि धेरै अगाडिको है, पहिला पहिला यस्तो थियो। यो चाहिँ कलर म्यागजिन हो, नेपाल भन्ने पत्रिका, सायद यहाँलाई थाहा छ कि छैन, खतरा पत्रिका। यो रूपरेखा, यो पनि म्यागजिन न्युज जरा कलाको यात्रा भनेर भनेको छ। यहाँनिर यस्तो छ है, धेरै छ धेरै। यो अर्को साप्ताहिक आयो हेर्नुहोस् त है, यहाँनिर। यहाँ फेरि अर्को आयो है, हेर्नुहोस् है। त्यही अब यो राजधानी, खतरा राजधानी तपाईँहरूले नेपालको नेसनल म्यागजिनहरू हो, न्युज पेपरहरू हो। यसमा जरामा जीवन खोज्दै कलाकार रोजन, यहाँ लेखेको कुराहरू अझै धेरै मिठोहरू छ। यी पहिला पहिला बनाएको मूर्तिहरू औजार लेखेको छ। बाटिका भन्ने उसले लेखेको छ यहाँनिर। मर्कामा बाँस जरा कलाहरू लेखेको छ रोजनकै बारेमा। यहाँ कान्तिपुरले नै फेरि लेखेको छ। यहाँ पनि अन्नपूर्ण पोस्टले लेखेको छ। हेर्नुहोस् त, यो हेडलाइन नै बनाउँथ्यो मेरो कलाकृति उस बेला पनि। इटहरीका कलाकार रोजन राई यस्तो छ है। बाँसको जरा कलाबाट बनाएको यो हेडलाइन अन्नपूर्ण। यो त सम्मान पत्र के के यहाँ यस्तो छ। यो चाहिँ एनबी जित तमु भनेको चाहिँ तरारा नवीन गुरुङ हुनुहुन्छ, उहाँले लेख्नु भएको यो धरान विकली रहेछ। त्यसै गरी ब्लास्ट टाइम नै लेखेको छ यहाँनिर, निकै कुराहरू लेखेको छ। प्रेम बास्तोलाजीलाई सम्झन चाहन्छु, प्रेम बास्तोलाजीले लेख्नु भएको रहेछ।
यो जरा रोजन कलामा बाँस जरा कला, यो जनमत साप्ताहिक दामी यो कछुवाहरू बनाएको थिएँ पहिला। यो यस्तो छ, यो जनमत साप्ताहिकले नै लेखेको छ। बटारेका बाँसको जरा कलामा रोजन कला भनेको छ। शालिग्राम पाण्डेज्यूले लेख्नु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्ता प्रशंसा पत्रहरू त धेरै छ, अब यो अहिले नपढौँ, अलिक समय छैन। यो जनमत साप्ताहिकले पनि लेखेको छ। यो धेरै पहिलाको मेरो कलाकृति इटरीको चाहिँ माङखिममा छ। यो चाहिँ 2005 भनेपछि ओहो डाँडा काटिएछ ल। 2005 साल पो भन्छ त, के हो नेपाली 2062 रहेछ यहाँ है। फेरि रङ पढ्यो भन्छ होला साथीभाइले कसैले। यहाँ प्लास्टिक हेर्नुहोस् त है, यो सम्मान प्रशंसा पत्र। ल यसको एपिसोड अहिले यति नै। ल फेरि जोडौँ। म यो अन्तिम अन्तिम होला सायद युट्युबहरू सञ्चालन हुनको लागि बन्द हुन्छ भन्ने डर छ, त्यही भएर मैले पुरानो कथाहरू हालिहालौँ भनेर। हेर्नुहोस् त, बाँसको जरामा चाहिँ मैले यसरी मानिसको आकृतिहरू खोप्थेँ। उहिले नै पासाङ लामुको हो यो। हेडलाइनमा हेर्नुहोस् त, रोजनको कला आउँथ्यो कान्तिपुर। हेर्नुहोस् त यसरी हेडलाइन हो यो हेडलाइन धेरै अगाडिको। नयाँ पत्रिका हेर्नुहोस्, हेडलाइन रोजन कला है। ल बाँसजरा कला हेर्नुहोस् है। ए प्रदर्शनीमा काठमाडौँमा भिकुनी मण्डलमा चौथो राष्ट्रिय पर्यटन मेला प्रदर्शनी बाँसजरा कलाले बनाएका विभिन्न सामग्रीहरू सुनसरीका रोजन राईले प्रदर्शनीमा राखेको छ भन्ने हेडलाइन होइन त। यी यहाँ सबै छ, के के छ के के। तन्नेरी रोजन राई, तन्नेरी रोजन राई। ए हेडलाइन होइन त यो नेपाल समाचार। यहाँ त किराँत महोत्सव चलचित्रमा चाहिँ रोजनले प्रदर्शनी गरेको। यही महोत्सवमा होला अस्ति हाम्रो कुलदीप दाईले एउटा कलाकृति किन्नुभएको। ल हेर्नुहोस् त, यो रङ्गिन होइन त, यो ठुलो पाना हुन्छ यो म्यागजिन। यो सोमनाथ बास्तोलाले लेख्नुभएको होला हो। यहाँ चाहिँ तालिमहरू पनि दिँदै गरेको छ। यी त्यो कलरमा आएको थियो नि, यो अर्को फेरि यो चाहिँ नन कलरमा अर्कै म्यागजिनले। यहाँ पनि धेरै छ। यहाँ हेर्नु त है, तन्नेरी रोजन कला के के छ के के। यो धेरै पहिलाको है, यो धेरै अगाडिको हो। यसको डेटहरू हेर्नुपर्छ है। डमर कृष्ण श्रेष्ठ समाचार, उहाँ अहिले हङकङमा हुनुहुन्छ। आहा हेर्नु त है, केटोले धरहरा बनाएको थियो, वर्ल्ड ट्रेड सेन्टर बनाएको थियो, अमेरिकाले लडाएपछि ठ्याक्कै बनाएको थिएँ। झरामा के के कृति खोपेको थिएँ मिस्टर रोजन राई। यो अमेरिकाले चाहिँ दूतावासले चाहिँ मलाई पठाएको पत्र है, प्रदर्शनीको लागि अमेरिका जानलाई। ल यस्तो छ दर्शन। यहाँ पनि हेर्नुहोस् त है, रोजनै हो नि त। ल हेर्नु त, यो हेडलाइनमा चाहिँ रोजन होइन त कान्तिपुरमा। यो पुन पहिलाको मन्त्री थियो, इलाममा प्रदर्शनी जाँदा डलर छाडी कलाकारतिर रोजन राई, स्वर्गीय नारायण सिंह पुन। ल यहाँ हेर्नुहोस् है रोजन, यो रोजनै हो, यो पनि रोजनै हो नि त। ल कोसेली हेर्नुहोस् है त, कोसेली शङ्कर खरेलले लेख्नु भएको है। अनि त दाई शङ्कर खरेल दाई अहिले कहाँ हुनुहुन्छ? विराटनगरमा हुनुहुन्छ, कान्तिपुरमा। हेर्नुहोस् त है, उहिलेको रोजन है, यसो भन्दा फरक नपर्ला। हेर्नु त कति ब्युटिफुल स्ट्याचु बनाउँथेँ मैले बाँसको जरामा। ल यहाँ हेर्नुहोस् त है, सर यति लामो लामो कथाहरू थियो। ए यति लामो लामो कथा, रोजनको कला र सङ्ग्रहालय यस्तो थियो। प्रदीप चामलिङ हुनुहुन्छ अहिले दुबईमा। ए हेर्नु त ल, गणेश प्रदीपले लेख्नु भएको रहेछ। यो टुक्रा टुक्रा गरेर टाँसेको छु यहाँ। यहाँनिर जसकुमार राईको फोटो देखियो, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले सबैभन्दा पहिला मेरो लेखिदिनु भएको आर्टिकल हो। ल विमोचन, तपाईँलाई थाहा नै होला नि, विमोचन भन्ने पत्रिका खुब हेरिन्थ्यो। जरामा आकृति खोप्छन् उनी रोजन राई भनेर लेखिएको छ विमोचन। यो मर्निङ टाइम्स भन्ने तपाईँलाई थाहा नै होला, धरानबाट प्रकाशित हुने। यो हेरे होला जस्तो लाग्यो। यहाँ पनि के छ हेरे जस्तो लाग्यो। ए यहाँ रहेछ। ए बादल घुम्टो भित्र छोरी बाबाको सम्पत्ति ल हस् लिनुहोस्। मेरो छोरी यत्रो ठुलो भयो हेर्नु त है। ल म बोक्छु ल, thank you. ल यो सम्मान पत्र धेरै अगाडि सम्मानित भएको, उस बेला राजबहादुर राई हुनुहुन्थ्यो महासचिव, त्यसै गरी कुलबहादुर राई हुनुहुन्थ्यो अध्यक्ष। उहाँलाई सम्झन चाहन्छु। अनि मेरो छोरीले देखाउँदैछ बाबा होइन, यी धेरै छन्। यो निकै अगाडिदेखि नै सम्मानित मेरो सम्मान पत्रहरू अझै त्यहाँभित्र छ। यहाँ पनि सही कति कति छ, के गर्ने यस्तो छ। आज अलिअलि पानी आएको छ, त्यसले गर्दा मैले चाहिँ यहाँ आफ्नो केही कुराहरू देखाउन मन लाग्यो। यो मनिष राईले चाहिँ आर्ट गरिदिनु भएको मेरो बुवाको। यो चाहिँ सिक्किम रानका गान्तोकमा चाहिँ ठुलो एउटा माङखिम बनाएको छौँ। हो यो माथि देखेको फोटो, त्यहाँ चाहिँ टोटली कलाकृतिहरू रोजन राईले गरेको छ। सिक्किमलाई सम्झन चाहन्छु। यसै गरी धेरै छ प्रशंसा पत्रहरू। धेरै धेरै धन्यवाद सबैजनालाई, तपाईँहरूको प्रेरणा माया, तपाईँहरूले दिनुभएको सम्मानको उच्च कदर गर्दै अहिलेसम्म केही गर्न कोसिस गरेँ, अझै गर्न कोसिस गर्नेछु। Thank you, नमस्ते तपाईँहरूकै। Thank you. पुरानो रोजन